नमस्कार साथीहरू, यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज मैले लोकसेवा, शिक्षक सेवा,संगठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा एकदमै महत्त्वपूर्ण र बारम्बार सोधिरहने र पढ्न चाहिँ बिर्सनै नहुने आर्थिक सर्वेक्षणबाट सम्पूर्ण महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु। आज हामी आर्थिक सर्वेक्षण 2082 को बारेमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। साथीहरू, आर्थिक सर्वेक्षण 2082 भनेर भनौँ। आर्थिक सर्वेक्षण 2082। आर्थिक सर्वेक्षण 2082 अनुसार प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन, सर्वप्रथम हामी प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन कति छ भन्ने कुरा गरौँ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन चाहिँ कति छ त साथीहरू? कुल ग्राहस्थ उत्पादन भन्यो भने चाहिँ कति त साथीहरू? 1535 अमेरिकी डलर भनेर बुझ्नु पर्यो। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन अर्थात् जिडिपी पर क्यापिटा भन्यो भने चाहिँ के त 1513 अमेरिकी डलर भनेर बुझ्नु पर्यो साथीहरू। यसै गरी हामीलाई के त प्रति व्यक्ति राष्ट्रिय आय कति छ भनेर सोध्यो भने कति त प्रति व्यक्ति राष्ट्रिय आय भनेर सोध्यो भने, राष्ट्रिय आय भनेर सोध्यो भने चाहिँ कति हो त साथीहरू? 1535 डलर पुगेको छ भनेर बुझ्नु पर्यो। 1535 डलर छ। र त्यसै गरी प्रति व्यक्ति कुल खर्चयोग्य आय, कुल खर्चयोग्य आय, प्रति व्यक्ति कुल खर्चयोग्य आय भन्यो भने चाहिँ कति त साथीहरू? कुल खर्चयोग्य आय भन्यो भने 2044 अमेरिकी डलर भनेर बुझ्नु पर्यो। त्यसै गरी के त साथीहरू, प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन भन्यो भने चाहिँ 1513 अमेरिकी डलर, प्रति व्यक्ति राष्ट्रिय आय भन्यो भने चाहिँ 1535 अमेरिकी डलर र प्रति व्यक्ति कुल खर्चयोग्य आय भन्यो भने के त साथीहरू 2044 अमेरिकी डलर भनेर बुझ्नु पर्यो। यसै गरी साथीहरू अब कुरा गरौँ महत्त्वपूर्ण सूचकहरू। माथिबाट उनीहरू। यसै गरी साथीहरू अब कुरा गरौँ महत्त्वपूर्ण सूचकहरू। महत्त्वपूर्ण सूचकहरूको बारेमा कुरा गर्नुपर्दाखेरि साथीहरू आर्थिक वृद्धि दर चाहिँ कति छ त साथीहरू? अहिले चाहिँ 3.85। आर्थिक वृद्धि दर चाहिँ कति त साथीहरू? 3.85। साथीहरू एकदमै महत्त्वपूर्ण छन् यिनीहरू, रिपोर्ट गर्नुहोला। 3.85% भनेर बुझ्नु पर्यो। त्यसै गरी कृषि क्षेत्रको वृद्धि दर भन्यो भने कृषि क्षेत्रको वृद्धि दर चाहिँ कति छ त साथीहरू? कृषि क्षेत्रको वृद्धि दर भन्यो भने 1.58% भनेर बुझ्नु पर्यो। कृषि क्षेत्रको वृद्धि दर चाहिँ कति त साथीहरू? 1.58% भनेर बुझ्नु पर्यो। त्यसै गरी गैर कृषि क्षेत्रको वृद्धि दर भन्यो भने गैर कृषि क्षेत्रको वृद्धि दर भन्यो भने चाहिँ कति साथीहरू? 4.54% भनेर बुझ्नु पर्यो। गैर कृषि क्षेत्र, कृषि क्षेत्रको भन्यो भने 1.58% र गैर कृषि क्षेत्र भन्यो भने 4.54% भनेर बुझ्नु पर्यो। उपभोक्ता मुद्रास्फीति भनेर चाहिँ कति छ त साथीहरू? मुद्रास्फीति चाहिँ 4.1% अर्थात् 4.1% उपभोक्ता मुद्रास्फीति, उपभोक्ता मुद्रास्फीति भनेर बुझ्नु पर्यो। उपभोक्ता मुद्रास्फीति कति त साथीहरू? 4.1% भनेर बुझ्नु पर्यो। अनि यसै गरी विद्युत उत्पादन चाहिँ कति छ त साथीहरू? अहिले चाहिँ विद्युत कति उत्पादन गर्यो भन्दाखेरि 4105 मेगावाट अर्थात् 4105 मेगावाट भनेर बुझ्नु पर्यो हैन। कति त साथीहरू? विद्युत उत्पादन चाहिँ कति त 4105 भनेर बुझ्नु पर्यो। यसै गरी साथीहरू अब कुरा गरौँ कुल ग्राहस्थ उत्पादनको संरचना, कुल ग्राहस्थ उत्पादन जिडिपीको संरचना है, कुल ग्राहस्थ उत्पादन अर्थात् जिडिपीको संरचनाको कुरा गर्ने हो भने प्राथमिक एकमा चाहिँ के त प्राथमिक क्षेत्रको योगदान के छ त साथीहरू? 24.46%। प्राथमिक क्षेत्रको योगदान चाहिँ 24.46% रहेको छ। त्यसै गरी के त साथीहरू द्वितीय क्षेत्रको कति छ त? द्वितीय क्षेत्रको 13.73% भनेर बुझ्नु पर्यो। र त्यसै गरी तृतीय अर्थात् के त सेवा क्षेत्र भनौँ न, सेवा क्षेत्रको चाहिँ कति छ त साथीहरू? सेवा क्षेत्रको चाहिँ 61.81% भनेर बुझ्नु पर्यो। 61.81% भनेर बुझ्नु पर्यो। र साथीहरू के त जिडिपीको संरचना के छ त? प्राथमिक क्षेत्रको योगदान चाहिँ 24.46%, अनि द्वितीय क्षेत्रको चाहिँ 13.73% र सेवा क्षेत्रको 61.81% भनेर बुझ्नु पर्यो। र यसै गरी साथीहरू अब कुल ग्राहस्थ उत्पादनमा चाहिँ प्रादेशिक योगदान भनेर भनौँ। कुल ग्राहस्थ उत्पादनमा प्रादेशिक योगदान भनेर कुन प्रदेशले चाहिँ कति योगदान गर्छ त भन्दाखेरि सबैभन्दा बढी के त हाम्रो बागमती प्रदेशको कुरा गरौँ। सबभन्दा पहिला चाहिँ बागमती प्रदेशले चाहिँ 36.7%। यो त टपिक चाहिँ के हो साथीहरू भन्दाखेरि कुल ग्राहस्थ उत्पादनमा प्रादेशिक योगदान भनेर लेख्नु होला। यसमा चाहिँ बागमती प्रदेशले चाहिँ 36.7%, कोशीले चाहिँ सेकेन्डमा चाहिँ कोशी छ, कोशीले चाहिँ कति त 15.8%। त्यसै गरी हाम्रो को छ त लुम्बिनी छ थर्डमा चाहिँ, लुम्बिनीले चाहिँ 14.2%। अनि लुम्बिनीभन्दा पछि को छ त साथीहरू मधेस प्रदेश छ, मधेस प्रदेशले चाहिँ कति त 13.1%, 1%। अनि त्यसै गरी साथीहरू अर्को को छ त सुदूरपश्चिम छ, सरी यहाँभन्दा पछि चाहिँ गण्डकी छ है, गण्डकीले चाहिँ कति छ भन्यो भने चाहिँ के त 9%, 9%। अनि त्यसै गरी सुदूरपश्चिमले चाहिँ कति छ त साथीहरू? सुदूरपश्चिमले चाहिँ 7% र सबैभन्दा कम चाहिँ को त साथीहरू कर्णाली, कर्णालीले चाहिँ कति छ त 4.2% योगदान दिएको छ भनेर बुझ्नु पर्यो। टपिक चाहिँ के त साथीहरू कुल ग्राहस्थ उत्पादनमा प्रादेशिक योगदान भनेर टपिक दिने। त्यसमा चाहिँ बागमती प्रदेशले 36.7%, कोशी प्रदेशले 15.8%, लुम्बिनी प्रदेशले 14.2%, मधेस प्रदेशले 13.1%, गण्डकी प्रदेशले 9%, सुदूरपश्चिम प्रदेशले 7% र कर्णाली प्रदेश सबैभन्दा कम चाहिँ के त 4.2%। सबैभन्दा कम भन्यो भने चाहिँ कर्णाली, सबैभन्दा बढी भन्यो भने चाहिँ के त बागमती प्रदेश भनेर भन्नु पर्यो। यसै गरी अर्को प्रश्नमा यसै गरी के छ त साथीहरू अर्को चाहिँ सार्वजनिक वित्त सम्बन्धी, सार्वजनिक वित्त चाहिँ टोटल कति छ त साथीहरू? सार्वजनिक वित्त भनेर भनौँ, सार्वजनिक वित्त चाहिँ कति त 17 खर्ब 75 अर्ब र 47 करोड भनेर भनौँ। सार्वजनिक वित्त टोटल कति छ भन्यो भने चाहिँ त 17 खर्ब 75 अर्ब र 47 करोड भनेर बुझ्नु पर्यो। र यसमा चाहिँ के त चालु खर्चतिर कति छ त? चालु खर्चतिर चाहिँ हाम्रो चालु खर्चमा चाहिँ चालु खर्चमा 9 खर्ब 9 खर्ब 45 अर्ब 78 करोड भन्नु पर्यो। 9 खर्ब 45 अर्ब 78 करोड भनेर बुझ्नु पर्यो। 78 करोड। जिडिपीको कति त 15.5% भनेर भन्नु पर्यो। प्रतिशतमा सोध्यो भने चाहिँ 15.5% भनेर भन्नु पर्यो। यसै गरी पुँजीगततर्फ चाहिँ कति हो त? पुँजीगततर्फ भन्यो भने चाहिँ पुँजीगततर्फ चाहिँ 4 खर्ब 4 खर्ब 96 अर्ब 62 करोड भनेर भन्नु पर्यो। अर्थात् जिडिपीको त 8%, जिडिपीको 8% भनेर भन्नु पर्यो। त्यसै गरी वित्तीय व्यवस्था भन्ने छ। वित्तीय व्यवस्थामा चाहिँ कति छ त साथीहरू? वित्तीय व्यवस्था वित्तीय व्यवस्थामा चाहिँ 3 खर्ब 33 अर्ब 7 करोड, 3 खर्ब 33 अर्ब 7 करोड भनेर भन्नु पर्यो साथीहरू। यसै गरी अर्को प्रश्न अर्कोमा जाउँ साथीहरू। के छ त यसमा चाहिँ सार्वजनिक संस्थान सम्बन्धी, सार्वजनिक संस्थान सम्बन्धी छ। टोटल सार्वजनिक संस्था कति छन् त साथीहरू? टोटल चाहिँ के त जम्मा चाहिँ कतिवटा छन् त साथीहरू? जम्मा चाहिँ 45वटा छन् भनेर बुझ्नु पर्यो। जम्मा चाहिँ 45वटा, जसमा चाहिँ नाफामा चाहिँ कति छन् त साथीहरू? 27वटा। र घाटामा चाहिँ कति छन् त? घाटामा चाहिँ 16वटा। जम्मा 45वटा छन् हाम्रो के त सार्वजनिक संस्थानहरू। अनि नाफामा चाहिँ 27वटा, घाटामा चाहिँ 16वटा छन्। र यसै गरी बन्द चाहिँ कति छन् त? बन्द भनेर चाहिँ दुईटा छन् भन्नु पर्यो। बन्द चाहिँ दुईटा छन्। र यसमा चाहिँ अब अर्कोमा जाउँ साथीहरू, विभिन्न सूचकाङ्कहरू। निरपेक्ष गरिबी चाहिँ कति छ त साथीहरू? 20.27 नै छ निरपेक्ष गरिबी। निरपेक्ष गरिबी भने चाहिँ 20.27% छ भन्नु पर्यो। अनि बहुआयामिक गरिबी भने चाहिँ बहुआयामिक कति छ त? 17.4। बहुआयामिक भनेर चाहिँ 17.4, 17.4% छ। यसै गरी साथीहरू के त अनि मानव विकास सूचकाङ्क चाहिँ कति छ त? एचडिआई, ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ यसलाई चाहिँ। एचडिआई अर्थात् मानव विकास सूचकाङ्क चाहिँ कति त? 0.622 भनेर बुझ्नु पर्यो। अनि त्यसै गरी औसत आयु कति हो त साथीहरू? औसत आयु सबैभन्दा बढी भएको देशको हो त साथीहरू? जापान हो। भनेपछि नेपालको चाहिँ औसत आयु कति हो त साथीहरू? अहिले 71.3 वर्ष भनेर बुझ्नु पर्यो। 71.3 वर्ष चाहिँ हो। त्यसै गरी हाम्रो के त साथीहरू अर्कोतिर जाउँ। वन क्षेत्र चाहिँ टोटल कति हो त? वन क्षेत्र चाहिँ टोटल कति हो भन्यो भने चाहिँ 46.08%, 46.08%। अनि यसै गरी के त हाम्रो विमानस्थलहरू सञ्चालनमा कतिवटा विमानस्थल छन् भन्यो भने चाहिँ 35वटा विमानस्थल चाहिँ सञ्चालनमा छन्। 35वटा विमानस्थल सञ्चालनमा छन् भनेर बुझ्ने। अनि कालोपत्रे भएका सडक कति प्रतिशत त? 55.6% कालोपत्रे भएका सडक, कालोपत्रे भएका सडक चाहिँ कति त साथीहरू? 55.6%, 55.6% भनेर बुझ्नु पर्यो। त्यसै गरी ग्राभेल भएको भनेको ग्राभेल भएको चाहिँ कति हो त साथीहरू? 20.7%, 20.7%। अनि कच्ची सडक चाहिँ कति त साथीहरू? 23.8। कच्ची चाहिँ कति छन् त भन्दाखेरि कच्ची सडक चाहिँ कति प्रतिशत छ भन्यो भने 23.8% भनेर भन्नु पर्यो। अनि मोबाइल र टेलिफोनमा ग्राहकको घनत्व कति छ? ग्राहकको घनत्व मोबाइल र टेलिफोनमा, मोबाइल र टेलिफोनमा ग्राहकको घनत्व भन्यो भने चाहिँ कति त साथीहरू? 103.2% भनेर भन्नु पर्यो। मोबाइल र टेलिफोनमा ग्राहकको घनत्व चाहिँ कति त? 103.2% भनेर भन्नु पर्यो। त्यसै गरी 4G सेवाको पहुँच पुगेको चाहिँ कति त साथीहरू? 89.7% चाहिँ कति त? 4G सेवाको पहुँच पुगेको, 4G सेवाको पहुँच पुगेको भनेर बुझ्नु पर्यो। साथीहरू प्रश्नहरू एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरू मात्र मैले लिएर आएको छु। आफ्नो साथीलाई पनि सेयर गर्नुहोला। त्यसै गरी साथीहरू अरू प्रश्नमा जाउँ हामीहरू। कृषियोग्य जमिन चाहिँ नेपालमा के त कृषियोग्य जमिन टोटल कति छ भन्यो भने चाहिँ के त साथीहरू, कृषियोग्य जमिन चाहिँ आर्थिक सर्वेक्षण 2082 अनुसार कृषियोग्य जमिन चाहिँ कति छ भन्यो भने चाहिँ 44.6% र सिँचाइयोग्य जमिन कति छ त? सिँचाइयोग्य जमिन भन्यो भने सिँचाइ योग्य भनेर भन्यो भने चाहिँ कति त साथीहरू, 62.6%, 62.6% छ भनेर बुझ्नु पर्यो। कृषियोग्य भन्यो भने 44.6% र सिँचाइयोग्य भन्यो भने चाहिँ 62.6% भनेर बुझ्नु पर्यो। यसै गरी साथीहरू चाहिँ सहकारीको सङ्ख्या कति पुगेको छ त साथीहरू? सहकारीको सङ्ख्या कति पुग्यो भनेर भन्दाखेरि साथीहरू सहकारीको सङ्ख्या चाहिँ 32,325, 32,325 चाहिँ सहकारीको सङ्ख्या पुगेको छ। 32,325 चाहिँ टोटल सहकारी सङ्ख्या छन्, जसमा चाहिँ के त कति जनशक्ति आबद्ध छन् भन्यो भने जनशक्ति आबद्ध कति छन् भन्यो भने चाहिँ कति त साथीहरू, 1 करोड 1 लाख जनशक्ति आबद्ध चाहिँ 1 करोड 1 लाख भनेर बुझ्नु पर्यो। 1 करोड 1 लाख जनशक्ति चाहिँ आबद्ध छन् भनेर बुझ्नु पर्यो। सहकारी टोटल 32,325 सहकारी छन् भनेपछि 1 करोड 1 लाख जनशक्ति चाहिँ यसमा आबद्ध छन् भनेर बुझ्नु पर्यो साथीहरू। यसै गरी यससँगै चाहिँ के त पर्यटकहरूको औसत बसाइ अवधि पनि बढेको छ साथीहरू। योभन्दा अगाडि चाहिँ कति थियो त साथीहरू, 2081 अनुसार 13.3 दिन थियो भनेपछि अहिले चाहिँ पर्यटकको के त औसत बसाइ अवधि, औसत बसाइ अवधि कति त साथीहरू, 16.34 दिन भनेर बुझ्नु पर्यो। 16.34 दिन। योभन्दा अगाडि 13.3 दिन थियो भने अहिले चाहिँ 16.34 दिन, अर्थात् 3 दिन चाहिँ बढेको रहेछ भनेर बुझौँ। अनि प्रति पर्यटकको चाहिँ औसत खर्च चाहिँ कति त साथीहरू, 33.08 डलर, 08 डलर यो चाहिँ हाम्रो घटेको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। यहाँभन्दा अगाडि चाहिँ कति थियो त, 2081 अनुसार कति थियो भन्दाखेरि 40.8 डलर भनेर बुझ्नु पऱ्यो। 40.8 डलर चाहिँ थियो 2081मा। अहिले चाहिँ कति त साथीहरू, 33.08 डलर रहेको छ। यसै गरी विद्युत पहुँच पुगेको जनशक्ति कति छ त साथीहरू, विद्युत पहुँच पुगेको जनशक्ति, विद्युत पहुँच पुगेको चाहिँ 79.1%, 79.1%। अनि टोटल जलविद्युत चाहिँ कति छ त साथीहरू, टोटल जलविद्युत चाहिँ हाम्रो कति हो त, 3798 मेगावाट भनेर बुझ्नु पर्यो। यसै गरी डिजिटल टेलिभिजनको पहुँच पुगेको चाहिँ के त 82%, टेलिभिजन अर्थात् टिभी, टेलिभिजनको पहुँच पुगेको 82% छ साथीहरू। यसै गरी टेलिफोनमा चाहिँ ग्राहकको पहुँच चाहिँ कति छ साथीहरू, अर्थात् त्यसको घनत्व, ग्राहक घनत्व भन्छ यसलाई, 103.2% पुगेको भनेर बुझ्नु पर्यो। टेलिफोनमा ग्राहकको घनत्व भनेर लेख्नु होला। त्यसै गरी साथीहरू मातृ मृत्युदर चाहिँ कति छ भन्यो भने चाहिँ प्रति लाख चाहिँ 151 प्रति लाख, प्रति लाख कति त मातृ मृत्युदर भनेर बुझ्नु पर्यो। मातृ मृत्युदर 151, मृत्युदर चाहिँ कति त 151, अर्थात् के त 1 लाखमा चाहिँ कति 151 जना आमाको चाहिँ के हुन्छ त निधन हुन्छ भनेर, मृत्यु हुन्छ भनेर बुझ्नु पर्यो। यसै गरी साथीहरू बाल मृत्युदर चाहिँ 5 वर्ष मुनिको कति त 31 के त प्रति हजार 31 प्रति हजार बाल मृत्युदर भनेर चाहिँ 1000मा चाहिँ 31 जनाको चाहिँ मृत्यु हुन्छ भनेर बुझ्नु पर्यो बाल मृत्युदर, बाल मृत्युदर। र यसै गरी साथीहरू आधारभूत खानेपानीको पहुँच पुगेको चाहिँ कति छ त साथीहरू, आधारभूत खानेपानीको पहुँच, सुरक्षित खानेपानी चाहिँ के त 97%, सरी आधारभूत खानेपानीको चाहिँ पहुँच पुगेको चाहिँ 97%, आधारभूत खानेपानी चाहिँ 97% छ भनेपछि सुरक्षित खानेपानीको पुगेको चाहिँ, सुरक्षित खानेपानीको पहुँच पुगेको कति त साथीहरू? 29% भनेर बुझ्नु पर्यो, 29% रहेको छ। यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आधारभूत खानेपानीको पहुँच पुगेको 97% छ भने चाहिँ सुरक्षित रूपमा चाहिँ खानेपानीको पहुँच पुगेको चाहिँ 29% छ भनेर बुझ्नु पर्यो साथीहरू। हवस् त साथीहरू, आजको लोकसेवा सामग्री यति नै। कृपया भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरेकोमा धन्यवाद।